भारतीय जनता पार्टी सिक्किम इकाइका अध्यक्ष डीआर थापाको नेतृत्वमा एक टोली मंगलबार गान्तोकलाई खानेपानी सप्लाई गर्ने पानीको स्रोत रातेचु निरीक्षण गर्न पुगेका थिए। यो निरीक्षण यस्तो समयमा भएको हो जुन समय गान्तोक सहरको विभिन्न क्षेत्रहरूबाट खानेपानीको व्यापक सर्टेजेस रिपोर्ट भइरहेको छ। निरीक्षण पश्चात साझा गरिएको विज्ञप्ति अनुसार भाजपा टोलीले आफ्नो निरीक्षणको क्रममा पीएचई विभागबाट ठूलो लापरवाही भएको भेट्टाइएको बताएका छन्। नोभेम्बर महिनादेखि पानी नपरेकोले जलस्रोतहरू सुक्ने कगारमा पुगे पनि सहरवासीलाई खानेपानी उपलब्ध गराउन बिछाइएको पानीको पाइपलाइनमा विभिन्न ठाउँहरूमा व्यापक लिकेजेस भेट्टाइएको बताइएको छ, जसको कारण 40% जस्तो पानी खेर गइरहेको सो विज्ञप्ति मार्फत दावी गरिएको हो। निरीक्षण पश्चात भाजपा सिक्किम अध्यक्ष डीआर थापाले सो विषयमा पीएचई विभागको ध्यान आकर्षण गरेका छन् भने सो लिकेजेस चाँडै रिपेयर गरिनुपर्ने उनले बताएका छन्। खानेपानी समस्याको दीर्घकालीन समाधानको रूपमा तयार भइरहेको वैकल्पिक पाइपलाइनहरू पनि चाँडो गरिसक्न आह्वान गर्दै वर्षेनी देखा पर्ने परिबस्ने यो समस्याको भविष्यमा फेरि देखा नपर्ने गरी दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने उनले बताएका छन्। सोही विषयमा केही दिन अघि मात्र पीएचई विभागले पनि पत्रकार सम्मेलन गरेका थिए भने एक दिन अघि मात्र पीएचई विभागका प्रभारी मन्त्री सोनाम लामाले पनि एक भिडियो जारी गर्दै राज्य सरकार सो विषयमा चिन्तित रहेको र राज्यमा खानेपानीको हाहाकार हुन नदिने आश्वासन दिएका थिए भने उनले पनि खानेपानीको स्रोत रातेचु पुगेर निरीक्षण गरेका छन्। सो सबै भइरहेको बेला गान्तोकवासीबाट पनि विभिन्न प्रकारको गुनासोहरू आइरहेको छ, जसमा असमान पानी डिस्ट्रिब्युसन र विभिन्न ठाउँहरूमा भइरहेको पानीको लिकेजेसको पनि विषय उठाएका छन्। यो विषयमा हाम्रो पनि नजर रहनेछ। हेर्दै गर्नुहोस् द डेमाजोङ। नमस्कार।